पत्रकारिताको अनुभव थियो, म सम्पादक हो, के लेख्नुपर्छ मलाई राम्रोसँग थाहा छ। यसले मेरा बारेमा पोस्ट गरेका दशौं पोस्टहरू मैले सुरक्षित राखेपछि अब यसलाई यो फायर खोल्नुपर्छ भनेर खोलेको। दशौं यो 7 वर्षदेखि 6 वर्षदेखि निरन्तरको लडाइँले मैले उच्च अदालतको गेटमा अब लात हान्नुपर्छ भनेर हानेको। विवेकमा हानेको, आवेगमा हानेको होइन, आक्रोशमा हानेको होइन। मान्छेले के बुझिरहेको छ भने यो केटोले अराजक बोल्यो, यसले चाहिँ गलत भाषा बोल्यो, यो कुनै ह्रस्व दीर्घ छुट्याउनु पर्ने, फुल स्टप छुट्याउनु पर्ने, कमा छुट्याउनु पर्ने, शुद्धाशुद्धि छुट्याउनु पर्ने विषय होइन। नवराजको हत्याभन्दा यसले बोल यसको लागि लेखेको सामाजिक सञ्जालमा लेखेको मुद्दा ठुलो हुन्छ भने म त्यसमा छलफल बहस गर्न तयार छु, म भोग्न तयार छु। तर नवराजको हत्यालाई आज सानो मान्ने, नवराजलाई यसले के भने बलात्कार गर्ने नियतले गएको थियो। एउटा प्रेममा चाहिँ आफूलाई आहुति दिएको एउटा शहीदलाई चाहिँ यसले बलात्कारीको संज्ञा दिने, यसले चाहिँ हातपात गर्न गएको भनेर यो फैसला गरे को यो केटी को यो? यसलाई घिसारेर ल्याएर यहाँका दलितहरूले रोडमा यसले यो हरकत सुधारिन भने यहाँका दलितहरूले यसलाई घिसारेर ल्याएर रोडमा हान्नेवाला छन्। यसका बाहरूले चाहिँ, यसका भाइहरू चाहिँ बलात्कार गर्ने हाम्रा चेलीहरू, यसका भाइहरू गएर चाहिँ हाम्रा भाइहरूलाई मार्ने, यसका बाहरू चाहिँ हाम्रा विरुद्धमा फैसला गर्ने, अनि यो सडौली चाहिँ हामीलाई आएर चाहिँ हाम्रा विरुद्धमा चाहिँ सामाजिक सञ्जालमा लेख्ने। यसले मेरा विरुद्धमा मेरो फोटो हालेर लेखेको छ। यसको फेसबुकको तलतिरपट्टि जानुहोस् भने खगेन्द्र सुनारलाई यो मैले यसो हेरेँ, यो जहाँ जहाँ यसो यसो यिनीहरू चाहिँ ठोकिएपछि हिट हुन पाइन्छ, यसको लाइसेन्स खारेज हुनुपर्छ। नेपाल बार यति साँच्चीकै हो होइन लेख्ने।
खगेन्द्र सुनारलाई तपाईँको फोटो राखेर उसले चाहिँ मेरो छोरीलाई हत्या गर्यो भनेर म भोलि नै साइबर क्राइममा जाँदैछु भने।
मैले भने त जाने शुभकामना छ, शुभयात्रा छ, जाने, म तँसँग बहस गर्न तयार छु। कहाँ हो बहस गर्नुपर्ने? टुँडिखेलमा, ठमेलको बारमा कि नेपाल बारमा? कहाँ बहस गर्ने हो, कहाँ भेट्ने हो? म तयार छु, म तयार छु। यसले जसरी हाम्रा विरुद्धमा चाहिँ अदालतमा गएर हाम्रा मानहानि गर्ने, यत्र दलितहरूको मानहानि गर्ने, यी दुईटा यी सामन्तीहरूले गरेको फैसलाले दलितहरूको चाहिँ उच्च सम्मान भएको छ। यिनले दलितको मानहानि गरेका छैन। यहाँका कुनै पनि अदालतले आजसम्मको तिनै तहको जिल्ला अदालत, उच्च अदालत वा सर्वोच्च अदालत कोही पनिले 2068 सालमा जातीय विभेद विरुद्धको ऐन आयो, आजसम्म पूर्ण कार्यान्वयन कसैले पनि गरेका छैन। यिनीहरू दलालहरू अनि यिनीहरूसँग डराउने भन्ने हुन्छ। यिनीहरूका न्यायाधीशलाई सुनाउने को हुने सामन्ती हो, को हुने दलाल हो? यी अहिलेका वकिलहरू, अहिलेका यी न्यायाधीशहरू भनेका हाइब्रिड जातका दलालहरू हुन्, यिनीहरू हाइब्रिड जातका सामन्तीहरू हुन्, अहिलेका विकासी जातका छ नि।
तर आजसम्म यो न्यायालयका विरुद्ध
मैले भने त्यसकारण आजसम्म कसैले नबोल्या भएर बोल्नुपर्छ
आजसम्म यो न्यायालयका विरुद्धमा, नेपालको न्यायालयका विरुद्धमा कोही पनि बोलेको छैन सर, कोही पनि लडेको छैन सर, कोही अहिलेसम्म जो लडेको छ त्यो भित्रै छ क्या अहिलेसम्म, त्यो जेलमा छ।
होइन। मैले भने त म यहाँका सबै कालाकोट लागेकासँग बहस गर्न तयार छु, म तयार छु। मैले फेरि पनि भने हामी तयार छौँ। किन नै म तयार छु त भनेको, मैले नेल लगाएर आएको छु, हाल्दिनँ जेलमा। म तयार छु यहाँका दलालहरूसँग बहस गर्न, म यहाँको सर्वोच्च अदालतसँग बहस गर्न तयार छु। एउटा पत्रकार, एउटा आन्दोलनकारी, एउटा विद्रोही, एउटा आन्दोलनकारी चाहिँ मैले भने हो, मैले बार बार न्यायालयलाई भनेको के भने आम मान्छेको आस्थाको केन्द्र हो न्यायालय, आम मान्छेको विश्वासको केन्द्र हो न्यायालय।
होइन, न्यायालय किन नमान्ने भने तपाईँले न्यायालय किन कस्तो फैसला गर्ने
यहाँबाट सुन्नुहोस्, यहाँबाट मान्छे कस्तो फाइदा, कसरी उसको अधिकारको कुरा मात्र हुन्छ?
भन्ने कुरा उसको अधिकार कुरा आउनु।
न्यायालय आफूमा मात्रै एउटा अङ्ग हो, त्यो जनताप्रति जवाबदेही हुनु पर्दैन, जनताप्रति उत्तरदायी हुनु पर्दैन। आम संविधानमा लेखेको त्यो न्याय पाउने जनताका आम त्यो अधिकारलाई चाहिँ कुण्ठित गर्न मिल्छ यो कुरालाई?
अनि तपाईँले भने जस्तै फैसला आउनुपर्छ भन्ने त लेखेको छैन होला नि त।
होइन, मैले भनेको जस्तो भनेको छैन। सत्यमा आधारित फैसला आउनुपर्छ, पीडितको पक्षमा फैसला आउनुपर्छ।
जस्तो तपाईँ सुन्नु न, जस्तो तपाईँले भने फैसला आएन ठिक छ, तपाईँको पनि फैसला आएन भने यसको विरुद्धमा लाग्नुपर्ने, बोल्नुपर्ने।
जे कुरा सत्य हो, सुन्नुहोस् न, सुन्नुहोस्, मैले मेरो पक्षमा आउने छैन। हामीले उठाएको कुरा के हो? तपाईँले भनेको जस्तो यहाँका यी वकिलहरूले भने जस्तो अझ के अरे नवराजको हत्या ठिक थियो भन्ने हो हामीले ल भने त्यो बहस गर्ने भए गरौँ आज। साँच्चीकै तपाईँहरूले यहाँको चाहिँ यो सर्वोच्चले, यहाँको सुर्खेतको अदालतले भनेको जस्तो, यहाँको उच्च अदालतले, यहाँको सर्वोच्च अदालतले भनेको जस्तो नवराजको हत्या ठिक थियो भनेर बहस गर्नुपर्ने हो भने गरौँ, त्यसो भए।